तपाईँको पार्टी अध्यक्ष कुलमान घिसिङमाथि लगाएको आरोप चाहिँ के छ भने आम जनमानस र रास्वपाको केही तहका नेताहरूबाट पनि उहाँको पद लोलुपताका कारण पार्टी एकता कायम रहन सकेन, उहाँले प्रधानमन्त्री र पार्टी अध्यक्ष बन्ने इच्छा देखाइरहँदा, त्यो लोभ राखिरहँदाखेरि चाहिँ ऊ नेपा र रास्वपाको एकताले चाहिँ पूर्णता पाएन भनेर आरोप लगाउँछन् कि।
होइन, त्यो धेरै पहिलाको कुरा होला। त्यो जुन सम्झौता भयो 14 गते, त्यति बेला हामीले रवि लामिछानेलाई सभापति, बालेन शाहलाई प्रधानमन्त्री, होइन हाम्रो प्रधानमन्त्री उम्मेदवार,
त्यो बाध्यात्मक अवस्थामा उहाँले मान्नुभयो।
होइन, सम्झौता त गरिसकेको थियो नि त। त्योपछि त हामी त्यहाँतिर फर्केर गएकै थिएनौँ नि त। सम्झौता त गरिसक्यौँ, सभापति र प्रधानमन्त्रीको त पदको कुरै भएन, त्यो त हामीले मानिसक्यौँ। तपाईँले भने नि त्यो समानुपातिको सूचीमा, केन्द्रीय सदस्य सूचीमै यस्तो चाहिँ कन्जुसाइ भइरहेको देखि मैले भनिसकेँ यहाँलाई होइन। त्यस्तो घटनाहरू थियो भने त्यो पुरानो कुरा हो। त्यो त सभापति र प्रधानमन्त्री हामीले छोडेर, पार्टीको चिन्ह पनि छोडेर, पार्टीको नाम पनि छोडेर हिँडिसकेका हो नि त। सबै कुरा उहाँहरूकै मानेको त हो।